दर्शकबिन, अन्तत नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अत्यन्तै ठूलो झड्का लाग्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी नभएपछि उसले दिएको समर्थन फिर्ता हुने भएको छ। सरकारमा समर्थन दिएर सत्ता पक्षको कुर्सीमा बस्नुभन्दा समर्थन समेत फिर्ता लिएर प्रतिपक्षी बेन्चमा बस्नु उपयुक्त हुने निष्कर्ष राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले निकालेपछि प्रधानमन्त्री प्रचण्ड ढल्ने भएका छन्। दोस्रो पटक विश्वासको मत लिन राष्ट्रिय स्वतन्त्र पार्टीले पनि दाहाललाई मत दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन फिर्ता लिएको अवस्थामा प्रधानमन्त्री दाहालले तेस्रो पटक प्रतिनिधि सभामा विश्वासको मत लिनुपर्ने रहेको छ। संवैधानिक व्यवस्था अनुसार सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिएर धारा 102 उप अनुसार 30 दिनभित्र विश्वासको मत लिनुपर्ने बताइएको छ। उक्त धारामा भनिएको छ, प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत गर्नुपर्ने भएको छ। रासपाले समर्थन फिर्ता लिए पनि दाहाल नेतृत्वको सरकार भने अझै अल्पमतमा पर्ने छैन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकारमा नजाने भएको हो। उपचुनावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले रासपालाई सरकारमा सहभागी गराउन प्रयत्न गरे पनि सफल नहुने भएको हो। रासपा सभापति रवि लामिछानेलाई बोलाएर प्रधानमन्त्री दाहालले साबिककै गृहमन्त्री, उपप्रधानमन्त्री दिने र अरू दुईवटा मन्त्रालय लिएर सरकारमा आउन आग्रह गरे तापनि तर राष्ट्रिय स्वतन्त्र पार्टी भित्र सरकारमा जान नहुने मत बलियो गरेर उठेकाले शुक्रबार बस्ने केन्द्रीय समितिले औपचारिक निर्णय लिने एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारीहरूलाई जोगाउनको लागि अत्यन्तै घिनलाग्दो खेल सुरु गरेका छन्। नक्कली शरणार्थी प्रकरणमा भिआइपी जोगाउन केपी शर्मा ओलीले लबिङ गरेको खुलासा भएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने भन्दै ठगी गरिरहेको गिरोहमा संलग्न भएको आरोपमा पक्राउ परेका भिआइपीलाई जोगाउन राजनीतिक दलका शीर्ष नेताबीच मोलमलाई सुरु भएको छ। ठगी गिरोहप्रतिको प्रहरी अनुसन्धान राजनीतिक दलका नेता र सरकारका उच्च पदस्थ अधिकारीतर्फ पनि सोझिएपछि उनीहरूलाई बचाउन शीर्ष तहका नेताहरूले मोलमलाई गर्न थालेको खुलासा भएको छ। शक्ति केन्द्रदेखि लिएर सत्ता र प्रतिपक्षीय बीच मोलमलाई सुरु भएको स्रोतले बताएको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिने नाममा ठगी गरिरहेको गिरोहका सम्बन्धमा प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अहिलेसम्म अनुसन्धानले यस प्रकारमा पूर्व उप प्रधानमन्त्री तथा एमाले सचिव टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे, यसअघि गृह मन्त्रालयका सचिव, एमाले उपाध्यक्ष एवं पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक थापा, गृहमन्त्री हुँदा सुरक्षा सल्लाहकार रहेका इन्द्रजित राई, उनका छोरा निरज सहितको संलग्नता देखिएको छ। दर्शक महानुभावहरू, यी सबैलाई बचाउन नक्कली शरणार्थी प्रकरणका भिआइपी जोगाउन केपी शर्मा ओलीले लबिङ गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता दोषी छैन प्रहरीलाई सघाउँछु भन्दै बुधबार अर्घाखाँचीबाट हिँडेका टोपबहादुर रायमाझी बाटोमै भूमिगत भएका छन्। नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहमा संलग्न रहेको भन्दै बुधबार प्रहरीले पक्राउ पुर्जी जारी गरेको समाचार सार्वजनिक हुँदा एमाले सचिव तथा सांसद टोपबहादुर रायमाझी गृह जिल्ला अर्घाखाँचीको एक कार्यक्रममा सहभागी भएका थिए, जसमा सभामुख देवराज घिमिरे प्रमुख अतिथि रहेका थिए। कार्यक्रम सकिएपछि पत्रकारहरूसँग आफू र आफ्नो परिवारको कुनै संलग्नता नरहेको तथा प्रहरीलाई सघाउने भन्दै काठमाडौँको लागि हिँडेका थिए, तर उनी बीच बाटोबाटै भूमिगत भएका छन्। आफूलाई पक्राउ गर्न लागेको सूचना पाएपछि रायमाझी फरार भएको प्रहरीले जनाएको छ। बिहिबार बिहानैदेखि मोबाइल स्विच अफ गरेर उनी भूमिगत भएका छन्। प्रहरीले बुधबार बेलुका काठमाडौँको विमानस्थलबाटै रायमाझीलाई पक्राउ गर्ने योजना बनाएको थियो। उनी सभामुख घिमिरेसँगै बुधबार भैरवाबाट काठमाडौँ फर्किने सूचना पाएर प्रहरी विमानस्थल पुगेको थियो, तर पक्राउ गर्न टोली खटिएको सूचना पाएपछि टोपबहादुर रायमाझी टिकट क्यान्सल गरेर सम्पर्कविहीन भएको खुलासा भएको छ। स्रोतका अनुसार प्रहरीले पनि बिहिबार रायमाझीलाई पक्राउ गर्न चासो दिएको छैन। उच्च तहबाट पिछा नगर्न आदेश आएको छ, एक प्रहरी अधिकारीले भनेका छन्। ठगीमा संलग्न रहेको अभियोगमा रायमाझीका छोरा सन्दीपलाई भने प्रहरीले बुधबार साँझ नै बुटवलबाट पक्राउ गरेर काठमाडौँ ल्याइसकेको छ। उनलाई बिहिबार अदालतमा उपस्थित गराएर प्रहरीले अनुसन्धानका लागि थप 3 दिन थुनामा राख्न म्याद लिएको छ। दर्शक महानुभावहरू, यी र यस्ता भ्रष्टाचारी नेता जोगाउनेहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच थप 11 जना।
थप 11 जना पक्राउ पर्ने खबर प्राप्त भएको छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी धन्दामा संलग्न अरू धेरैजना व्यक्ति अनुसन्धानको दायरामा रहेको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले अरू थप 11 या 10 जना पक्राउ पर्न सक्ने बताएका छन्, तर सूचना भने गोप्य राखिएको खबर प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका पदाधिकारीले बैठकले निष्कर्ष निकाल्दै नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका कसैलाई नछाडिने बताइएको हो। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार र आर्थिक अनियमिततामा जोडिएका कोही कसैलाई पनि नछोडिने बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टी पदाधिकारीको अनौपचारिक बैठकमा उनले नक्कली शरणार्थी प्रकरणमा जोडिएका कोही कसैलाई पनि उन्मुक्ति नपाउने बताएका हुन्। प्रधानमन्त्रीले नक्कली शरणार्थी बनाउने र त्यससँग जोडिएर गैरकानुनी रूपमा आर्थिक चलफेल गर्नेलाई कानुनी दायरामा ल्याउनका लागि सरकारले अधिकतम पहल गर्ने बताएको उनको सचिवालयले बताएको छ। आगामी आर्थिक वर्षका नीति तथा कार्यक्रम र बजेटका सन्दर्भमा छलफल गर्न बोलाइएको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलका अनुसार बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहालले सरकार आर्थिक अनियमितता र भ्रष्टाचार विरुद्ध कडा रूपमा प्रस्तुत भएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दैछ भने सरकारमा जाने या नजाने भन्ने निर्णय लिने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय समिति र सांसदीय दलको संयुक्त बैठक आज बस्दैछ। पार्टी कार्यालयमा वसुन्धरामा बस्ने बैठक मूलत सरकारमा सहभागी हुने या बाहिरिने भन्ने विषयमा गम्भीर छलफल भएर आवश्यक निर्णय हुने बताइएको छ। पार्टीका महामन्त्री तथा प्रवक्ता मुकुल ढकालले आज पार्टीमा यो विषयमा छलफल गरेर निकास निकाल्ने बताएका छन्। रासपामा सरकारमा सहभागिताको विषयमा दुई धार रहेको छ। एक समूहले सरकारमा सहभागी हुनुपर्ने भन्दै लबिङ गरिरहेको छ भने अर्को पक्षले चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिएर जनतामा जानुपर्ने बताइरहेको छ। यस्तो पृष्ठभूमिमा पार्टी सभापति रवि लामिछानेले प्रधानमन्त्री सहित दलका नेताहरूसँग निरन्तर संवाद गर्दै आएका छन्। रविले आफूहरूको शर्त पालना हुन सक्ने अवस्था आएमा सरकारमा सहभागी हुने जनाउ दिँदै आएका छन्। सत्ता गठबन्धनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनु पर्ने मत बलियो छ। जस अनुसार बुधबार बसेको सत्ता गठबन्धनको बैठकले रासपासँग वार्ता गर्ने जिम्मेवारी प्रधानमन्त्री प्रचण्डलाई दिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता देउबाको कार्यशैलीप्रति नेपाली काङ्ग्रेसमा महामन्त्री द्वय असन्तुष्ट रहेको खबर प्राप्त भएको छ। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाले मन्त्रीहरूको सिफारिसमा न्याय गर्न नसकेको तथा समावेशी सिद्धान्त र जनतालाई उपेक्षा गरेको भन्दै पार्टीभित्र असन्तुष्टि बढेको छ। तनहुँ 1 को उपनिर्वाचनमा भएको हारले नेता कार्यकर्तामा परेको मनोवैज्ञानिक असरलाई मलामपट्टि लगाउनको साटो नेतृत्वले एकपछि अर्को गल्ती दोहोऱ्याइरहेको नेताहरूले गुनासो गरिरहेका छन्। उपनिर्वाचनको हारले नेता कार्यकर्तामा परेको मनोवैज्ञानिक असरमा मलमपट्टि लगाउनुको साटो नेतृत्व एकपछि अर्को दोहोरो गल्ती गर्दै गएको भन्दै गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्वप्रति असन्तुष्टि जनाएका छन्। दर्शकबिन, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अप्ठ्यारो परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति र सांसदीय दलको बैठक आज बस्ने भएको छ। आज बिहान 11 बज्ने बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने कि नलिने भन्ने बाढी निर्णय हुने पार्टी उपसभापति डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। उनले त्यसबाहेक पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल हुने बताइएको छ। गत सोमबार बसेको बैठकमै निर्णय गर्ने भनिए पनि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाने र नजाने दुई धार देखिएकाले उक्त बैठक 4 दिनपछि धकेलिएको हो। रासपाका सभापति रवि लामिछाने पहिलेकै मन्त्रालय लिएर सरकारमा जाने तयारीमा रहँदा पार्टीभित्र प्रतिपक्षमा बस्नुपर्ने बहुमत सदस्यको धारणा रहेको एक केन्द्रीय सदस्यले बताएका छन्। सभापति रवि लामिछानेले उपप्रधानमन्त्री सहित गृहमन्त्री दिए सरकारमा जान सत्तारूढ दलका शीर्ष नेतासँग संवादमै रहेका छन्। उनले प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेका छन् भने काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटेर आफूले पहिलेकै मन्त्रालय पाउनुपर्ने अडान लिएका छन्।
दर्शकबिन, प्रधानमन्त्री प्रचण्ड पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा ल्याउने प्रयासमा रहेका छन्। यसअघि रासपाले उपप्रधानमन्त्री सहित गृह, शिक्षा, विज्ञान तथा प्राविधि र श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालय पाएको थियो भने रासपा राष्ट्रिय स्वतन्त्र पार्टी स्वास्थ्यमा राज्यमन्त्री उसको भागमा परेको थियो। तर यी मन्त्रालय रासपाले पाउने अवस्था नभएपछि सरकारबाट बाहिरिने घोषणा गर्न लागेको हो। नागरिकता विवादमा सर्वोच्च अदालतले रवि लामिछानेको सांसद पद खारेज गरिदिएपछि रासपा सरकारबाट बाहिरिएको थियो। दर्शक महानुभावहरू, अन्ततः प्रतिपक्षमा बस्नुपर्ने अवस्था आए प्रतिपक्षको नयाँ मोर्चा बनाएर नयाँ सरकारको पहल गर्ने दाउ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको रहेको बुझिएको छ। दर्शक महानुभावहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ? रासपा सरकारमा जाने या नजाने प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भ्रष्टाचारी नेताहरूलाई जोगाउनको लागि दौडधुप गरिरहेको अवस्थामा फेरि नेकपा एमालेका नेता शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकास र समृद्धिका लागि बलियो राष्ट्रिय शक्तिको निर्माण आवश्यक रहेको बताएका हुन्। विदेशी लगानीमा गरिएका कथित अनुसन्धानबाट प्रवाह गरिएका प्रायोजित विचारले नेपालमा सामाजिक अराजकता सिर्जना गरेको भन्दै स्थायित्वको लागि बलियो।